Hello guys, welcome back to my new video. नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर आज आइसकेको छु म, होइन। आज चाहिँ धेरै समय पछाडि हामी बाबा र छोरा चाहिँ आजको हाम्रो यात्रा सुरु गरिसकेका छौँ। अब आज चाहिँ हामी विशेष कामले चाहिँ नेपालभन्दा बाहिर जानुपर्ने भएकोले गर्दाखेरि हामी विदेश यात्राको तयार गरेर चाहिँ अहिले हामी गइ जाँदैछौँ। सो गाइज, अब आज चाहिँ खासमा अब डेली भद्रपुर गोल्ड कपको भ्लगहरू आइरहेको थियो, आज अलिक फरक किसिमको आउँदैछ। कारण चाहिँ के हो भने म चाहिँ आज अब सिलगढी जाँदैछु। यो चाहिँ हाम्रो व्यावसायिक भ्रमण हो।
फेरि नयाँ कुरो।
ल गाइज, आज चाहिँ हामी अब नयाँ तरिकाले चाहिँ हामी सिलगढी जाँदैछौँ, होइन। यो फर्स्ट टाइम होला अटोमा गएको चाहिँ, म त फर्स्ट टाइमै हो।
म पनि फर्स्ट टाइम।
अब यहाँ ठ्याक्कै बाटोमा आउँदा आउँदा एउटा गुन्डा भेटाइयो। अनि अब चाहिँ हामी अहिले तिनजना, निलम भाइ पनि भेट भयो ठ्याक्कै काँक्रेभिट्टामा आउने बित्तिकै। अनि हामीले हाम्रो गाडीलाई चाहिँ वहीँ राख्यौँ र अहिले चाहिँ हामी टक्क अब सिलगढीतिर अटोमा जाँदैछौँ।
सिलगढीतिर जाँदैछौँ।
यहाँ हाम्रो दाई हुनुहुन्छ। दाई, तपाईँको नाम के हो?
कुद्दुस।
उडुस?
कुद्दुस, कुद्दुस।
कुटुस, कुटुस।
कुटुस? हाम्रोतिर त कटुस भन्ने हुन्छ, तपाईँ त कुटुस रहेछ त यार। हामी जाँदैछौँ दाईको
नाम पनि एक्स्ट्रा रहेछ।
नाम पनि एक्स्ट्रा होइन, एकदम एक्स्ट्रा।
पहले तो एक्सीडेंट हुआ ही अभी।
कब?
कल।
यहाँ।
कहाँ पर?
हाँ, 12 आदमी, एक आदमी मर गया, 12 आदमी घायल है।
कौन सा गाड़ी, क्या है, कौन गाड़ी?
वो कुंभ मेला जाने लग गया।
हाँ।
वो छोटा गाड़ी या ट्रक।
ट्रक ही पलट गया।
नहीं, वो जो छोटा गाड़ी था ना, उसने पूरा टक्कर मार दिया।
हाँ।
अच्छा।
छोटा गाड़ी ने टक्कर मार दिया ट्रक को।
हाँ।
तो कितना लोग था उधर, कितना आदमी था?
13 आदमी था छोटा गाड़ी में।
हाँ।
पूरा 12 आदमी तो घायल हुआ।
घायल हो गया? ओ, थोड़ा थोड़ा, आस्ते आस्ते।
एक आदमी स्पॉट डेड।
ओ, स्पॉटेड, शिट।
एक साथ भाई हमें
अहिले भर्खर दुःखद समाचार पनि सुन्यो। प्रयाग तपाईँ कुम्भ मेला जाँदाखेरि जाँदै गरेको एउटा गाडी चाहिँ यहाँ दुर्घटना भएर चाहिँ एकजना चाहिँ घटनास्थलमै चाहिँ शहादत प्राप्त गरेको भन्ने कुरा आयो। अब दुःख लागिरहेछ, तर के गर्नु अब, यो चिया बगान त योभन्दा राम्रो त हाम्रो छ नि।
होइन, हाम्रो त हाम्रो भइहाल्यो नि, यहाँको लागि चाहिँ राम्रो छ।
ल ठिक छ, यहाँ चिया बगान आउँछ। ए गौ माता, बाटो छोडिए। कत्रो कत्रो बनाइसकेको छ यार, आम्मामा, यो बिल्डिङहरू त। म धेरै भएछ नआएको छु। यहाँ।
और जाएगा ये 32, 32 मंजिल होगा ये।
कति?
32।
32 के?
अपार्टमेन्ट 32 स्टेप।
ताला।
तल जाएगा। हम अभी दूसरा रास्ता से सिलगुड़ी जा रहा है।
क्योंकि रास्ते में जाम है,
इधर है हमारा बंगाली भैया। सही से घर भी नेपाल में है, लेकिन ये बंगाली लगता है ना, देखने में तो बहुत अच्छा वाला बंगाली लगता है।
क्योंकि रास्ते में
तो इसीलिए हम जा रहे हैं, रेल के लीक उधर है, हम रेल के लीक के नीचे नीचे जा रहा है। कहाँ पर जा रहा है हमको पता नहीं, हमारा टुकटुक वाला दादा को जो पता है वही हमको वहाँ कहाँ पर हो, सेवक मोड़ पर
ले जा रहे हैं।
ले जा रहा है, रास्ते पे है हम लोग। हिन्दी पनि म त कडाइ दिन थालेछु अचेल।
तपाईँ पनि कहाँ अनि बङ्गाली भन्दा कम हुनुहुन्छ।
हतार हतार।
म त सेमी बङ्गाली छु, तपाईँ त फुल बङ्गाली हुनुहुन्छ।
अब त्यही भएर हामी चाहिँ होइन,
अनि त्यही बङ्गाली नछुट्याउनु भनेर आज तपाईँले टोपी लगाएको होइन भन्नु त।
आज चाहिँ हामी ट्याक्क लाएर। ओ दादा,
टोपीको कुरो भन्दैन नि आज।
हाँ।
नेपाली ये जो हेड है ना, कैसा लग रहा है मेरे को देखने में?
हाँ, अच्छा लग रहा है। हाँ।
सच ना?
हाँ।
सच में अच्छा लगता है, लग रहा है क्या?
हाँ।
सच में?
साथ में।
ठीक है।
बङ्गाली भन्दा
देखने में थोड़ा आर्मी जैसा नहीं लग रहा है क्या? आर्मी हो वैसा वाला लग रहा है क्या अभी?
हमारा नेपाल का ये रिटायर वाला आदमी है, बेटे के साथ इधर आए।
जोत्दैछ एउटाले फेरि यहाँनिर।
संजोगवश रेल पनि आयो।
रेल इधर गया,
किधर गया भाइ?
इधर गया।
इधर गया।
गाइज, अहिले चाहिँ हामी जाममा परिसकेका छौँ सिलगढीको यो मध्य बजारमा। पुरै अब यहाँबाट फेरि हामी राइट टर्न गरेर जानुपर्ने छ।
तर पुरै जाम भएको छ, हरन बजाएर के उधुम जाम छ। हामी अर्को सिटी पक्रेर फेरि यहाँनिर पुरा बजार घुम्दैछौँ। अर्को हामी जाँदैछौँ पटना। यस्तो जाम। अहिले मलमा आइसकेका छौँ अफिसमा। अब यहाँ एकछिन काम छ, अब यहाँ काम सकेर चाहिँ हामी फेरि अगाडि बढ्नेछौँ भन्ने लागिरहेको छ। अहिले चाहिँ सिलगढी बजारको एकदम मध्य भागमा छौँ हामी होइन। अब मेन चाहिँ अहिले हामी बाबुसरायमा मात्रै छौँ। अब हामी भाइलाई पर्खिरहेछौँ, के अरे हाम्रो निलम भाइलाई। निलम भाइ आउनुहुन्छ। त्यस पछाडि आज त हामी अब सपिङहरू पनि सबै सकिसक्यो, मिटिङ पनि सकिसक्यो होइन। अब हामी के गर्छौँ?
आज हाम्रो अब फ्यामिलीमा नयाँ स्पेसल नयाँ मेम्बर आउँदैछ।
नयाँ मेम्बर आउँदैछ आज होइन। यो अहिले अब त्यसको चाहिँ अर्कै बनाउनु पर्छ होला भ्लग जस्तो लागि पनि रहेको छ।
उसकै लागि सपिङ गरेको हामीले।
खासमा चाहिँ त्यो पनि हो मेन। अनि फ्याक्ट्रीको लागि अलिकति हामीले सपिङ पनि गऱ्यौँ होइन।
फ्याक्ट्रीको लागि पनि अब चैतबाट फ्याक्ट्री पनि सुरु हुँदैछ, त्यही भएर
सो अब चाहिँ सुरु हुँदैछ, त्यही भएर हामी चाहिँ बिजनेस मिटिङ पनि सकेर होइन, काम कुरो सबै सकिसक्यो। अब चाहिँ हामी निलमलाई पर्खिरहेको छौँ। निलमलाई पर्खिसकेपछि अब हामी के गर्छौँ, यहाँबाट ट्याक्सी लिन्छौँ अनि after that back to सामान रिसिभ अनि त्यस पछाडि घर।
back to Back to.
Photo खिचिदिइहाल्छ हो, केही भन्दैन, डब्लुबीहरूलाई केही भन्दैन कि फोटो खालि खिचिदिन्छ।
पछि फाइन तिर्नु परिहाल्यो।
बस फाइन तिर्नु पऱ्यो, मेसेज आइहाल्छ।
ल गाइस, फाइनल्ली चाहिँ हामीले सामानहरू पनि, मैले मेरो सामान चाहिँ हालिसकेँ, यो ज्याकको र अलिकति फ्याक्ट्रीको सामान चाहिँ। सो निलम भाइ हियर. अनि हामीले चाहिँ आज हाम्रो दाजु पाउनु, दाजुको नाम के पो भन्नुभएको? दिपक दाजु हुनुहुन्छ हाम्रो लागि चाहिँ आज पुरै हामीलाई अब काँकरभिट्टासम्म पुर्याउने जिम्मा चाहिँ उहाँको छ। अनि अब हामी जाँदैछौँ भनौँ न यसरी नै। अनि अब मेन कुरा चाहिँ कस्तो हो भने निलम भाइको सामान अब पिकअप गर्नु छ, त्यो पछाडि हामी कन्टिन्यू जान्छौँ। त्यो हाम्रो गाडी चाहिँ टक्क पानी ट्याङ्कीमा छ, हामी हाम्रो गाडीमा टक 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 सामान अपलोड गर्छौँ, दाजुलाई ट्याक्क बिदा गर्छौँ अनि हामी पछाडि सिधै back to home sweet home. अघि पनि बिकुलले भनिसक्यो, आज चाहिँ हाम्रो घरमा चाहिँ नयाँ मेम्बर आउँदैछ होइन। आज नयाँ मेम्बरलाई चाहिँ हामी welcome सायद गर्छौँ होला, let's see अब के हुन्छ। Will let you know, तपाईँहरूलाई हामी म देखाउँछु नि त्यो, यदि हामी त्यो भएन भयो भने चाहिँ, भएन भने पनि त्यो म भन्छु ल तपाईँहरूलाई भरे।
यहाँ थपेको सामान।
ल गाइस, फाइनल्ली चाहिँ अब हामी सबै सामानहरू पनि हामी लिइसकिसकेका छौँ होइन।
मेरो सामान पनि आइपुग्यो सबै।
अब भाइको डोनाल्ड ट्रम्प जस्तो लेखेको छ त कि त्यो खालको सामान चाहिँ अब लिएर चाहिँ नि हामी सामानहरू गाडी भरिसकेको छ। हाम्रो त खासमा सामान त खासै ठुलो होइन, हामीले गाडी चाहिँ हामीले ठिक्क खालको हामीलाई हुने खालको मात्रै लियौँ।
गाडी होइन, ओगट्यौँ।
सो त्यही भएर चाहिँ नि हाम्रो यात्रा सुरु भइसकेको छ। दिपक दाजु हुनुहुन्छ आजको हाम्रो यात्राको सहयात्री दाजु, जसको घर चाहिँ सिलगढी हो। अन्त सिलगढीको मान्छेहरूले अन्त कि हाम्रो दाजुहरूलाई चाहिँ अब काँकरभिट्टा पुर्याइदिनु हुन्छ नि त हो पाराले हामीलाई दाजु लाँदै हुनुहुन्छ। दाजु यहाँ चाहिँ के फ्लाइओभर बनाउनु आँटेको? यो सिक्किम जाने बाटो हो नि यो? हो,
सिक्किम जाने दाइ
कहिले जानु?
यो बनेपछि।
बनेपछि जाउँ न, बनेपछि त्यसले मलाई बोलाउँछ पनि होला। त्यस्तो पनि होइन, सरी टु से that, तर जे होस् राम्रो बनिन आँटेछ, खुसी लागेको छ। एसियन हाइवे हो होइन, एसियन हाइवे त अभियसली राम्रो हुने नै भयो। ल अब हामी सिलगढीबाट पनि फर्किसकेका छौँ। हाम्रो आज
हामीले आज सिलगढीमा सबैभन्दा गरेको महत्त्वपूर्ण कार्य भनेको चिया खायौँ हामीले।
चिया त प्रत्येक जहाँ जहाँ मेरो भेन्डरहरू भएको ठाउँमा गएँ, जहाँ जहाँ मैले मिटिङ भयो, दोस्रो तेस्रो चरण, दोस्रो तेस्रो चरणसम्मको चिया चल्यो।
मेरो पनि त्यस्तै चल्यो दाइ।
एक ठाउँमा
भेन्डरकोमा गइसके पछाडि भेन्डरले सुरुमा गर्ने सत्कारै पानी र चिया हो।
सत्कारे चिया।
हामीले अरू त्योदेखि बाहेक चाहिँ अब दाइले के खानुभयो थाहा छैन, मैले चाहिँ दुईवटा एक्लियर्स चक्लेट पनि खाएँ दाइ।
आज मैले तिमीले चक्लेट खाएछौ, मैले चाहिँ तिमीले दिएको त्यो के अरे त्यो गुड्का कि सुपारी, सुपारी दिएको हो त्यो खाएँ।
सुपारी, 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 सभ्य भाषाको सुपारी खाइयो,
सब उत्कृष्ट सुपारी खाइयो, बस त्यति मात्रै हो गाइज।
उत्कृष्ट सुपारी खाइयो।
ल अब चाहिँ हामी हिँडिसकेको छौँ है त। यहाँ हेर्नुहोस् एसियन हाइवे बनिएको छ, अगाडि देख्दै हुनुहुन्छ यहाँ दाइको मन्दिरको छोरो अगाडि भात खान नपाएर तनावमा छ यही मान्छे।
पुरै लस्करे तोयबाको जस्तो छ।
अर्को लस्करे तोयबा। हामी त मेलामा, कुम्भको मेलामा पहिला छुट्टिया थियौँ, अनि त्यस पछाडि अस्तिको मेलामा भेटेको। अनुहार पनि मिल्छ होइन?
140 वर्ष पछाडि।
144 हौ, 144, 144 वर्ष पछाडि
त्यो कति बेर, कति लाग्छ त्यो साँच्ची त्यो मेला?
त्यो मेला भनेको 45 दिन लाग्छ।
अहिले लागिरहेको छ?
लागिरहेको छ।
त्यत्तिकै छ?
26 तारिकसम्म होला सायद।
तर त्यो जाम छैन अहिले, त्यो
अहिले छ जाम।
जाम छ नि।
पहिलाको जतिको छैन।
होइन, अहिले जाम छ।
अहिले पनि छ?
जाम छ। शिवरात्रि हो नि त फेरि।
ए अँ, शिवरात्रिको लागि अब चाहिँ जाम छ।
ए अँ।
भयङ्कर जाम छ, यहाँबाट थुप्रो छ।
हो है? कति दिन लाग्छ तपाईँहरू यहाँबाट जानुभयो भने?
यहाँबाट जान कति दिन लाग्नु? यहाँदेखि तपाईँ उता विराटनगरहरू गएर, बिहान गएर फर्स्टको ट्रेनमा चढ्नुभयो भने बेलुका पुगिहाल्नुहुन्छ नि।
विराटनगर किन जानु? यहीँबाट ट्रेन छ होला त अन्त।
यता आएर जाँदा पनि हुन्छ।
अनि यहाँको मान्छेलाई त प्रब्लम भएन?
ए, यहाँ उहाँहरूलाई त यहाँ।
ट्रेन साह्रो सस्तो पर्दो रहेछ नि।
मजा पनि हुन्छ। अब केही समयमा बुद्ध दाईको गाडीमा प्रस्थान गरी हामी त्यहाँबाट नेपालतिर लाग्नेछौँ। आजको यात्रा एकदमै सफल र रमाइलो भयो। अलिकति समस्या भनेको बुद्ध दाईको छोरालाई अलिकति भयो जस्तो लाग्दैछ। बोलेको छैन नि बाबु, के हो कुरो भन त?
बङ्गालबाट चाहिँ सिकेको छ हौ। बिहारी भनेर मेरो पठाइ। एनिवे गाइज, फाइनल्ली चाहिँ नि हामी अहिले यहाँ अब हाम्रो मेरो गाडी भएको ठाउँ छ भने आइपुग्न आँट्यौँ, अहिले पुगिरहेको छैन होइन। अब हाम्रो
हामी 1 मिनटमा पुग्छौँ त्यो ठाउँ।
कसको फोन हो? ए, उहाँको फोन पनि बजिसकेको छ। श्रीमानजीलाई, श्रीमतीजीको फोन आइसकेको छ घरबाट। मलाई पनि निद्रा लागिसकेको छ। निद्रा लागेर पनि अब के गर्ने, घरमा आइपुग्नु लागिसक्यो। अब फेरि यहाँबाट ड्राइभ गरेर जानु छ। आज हाम्रो घरमा नयाँ सदस्य आउनेवाला छ। उसलाई चाहिँ च्यादर च्यादर गर्नु छ घरमा टक्क लगाएर चाहिँ। आज चाहिँ एकदम।
कति दिनको सदस्य भन्नु भाइ?
हजुर?
कति दिनको सदस्य?
भाइ, कति दिन भयो?
50 दिन भयो।
कति?
50 दिन भन्नु।
त्यही होला, 48-50 दिन कति भयो। सो अब चाहिँ आज चाहिँ हामी हाम्रो अर्को टिबेटियन मस्टिफ पनि लाँदैछौँ घरमा। अनि टक्क त्यही अनुसारले गर्ने। ल गाइज, अहिले चाहिँ हामी हाम्रै गाडीमा पनि आइसकेको छौँ। हाम्रै गाडीमा चढेर अब हिँड्न आँट्यौँ होइन त? ब्याक टु अब हिँडिसक्यौँ भनौँ न।
हिँड्न आँट्यौँ।
अब भन्सारमा गएर यसो हिसाब किताबहरू त्यहाँ खाताखुचुक के के हो, एकछिन ल्याङल्याङ हुन्छ होला, त्यो ल्याङल्याङ पार गरेर अनि हिँड्नु पर्ला। ए होइन, अमै त दिनु माया भन्ने चिज पनि कस्तो होला। हाम्रो बहिनीले उसको भदैलाई गिफ्ट दिएको यो।
होइन, बेला बेलामा ल्याउँदै पनि गर्नुपर्छ, लिएर आउनुहुन्छ नि त। ल्याउँदै गर्नु, एक दुई दिन छोड्दै गर्छ, दुध खाँदै गर्छ, फेरि लाँदै गर्छ, आउँदै गर्छ, त्यसै गर्नुपर्छ क्या। अब दुई दिनमा चाहिँ कम्ती कम्ती हुँदै जान्छ नि त।
ऊ चाहिँ हाँस्छ। खुट्टा के भयो फेरि तपाईँको?
हिजो त्यो ढुङ्गामा स्टेप गरेर कडा।
यो चाहिँ हातमा सेतो सेतो छ।
होइन, अघि तिमीले के हो त, अघि तिमीले तल लगेको यही हो नि त।
यो होइन नि।
हो त।
यो होइन, कुन चाहिँ हो?
कुन हो त अहिले?
यो अर्कै हो।
होइन हौ, यही हो त तिमीले तल लगेको। होइन भने तिमीले त्यो लगेर राखेको क्या त?
ऊ त्यो।
यो हो।
त्यो त कान्छी भइहाल्यो नि।
यो होइन।
होइन, ऊ त्यही हो भर्खर।
यो सेतो सेतो छैन नि त, त्यसको थिएन नि त।
हो र?
यो अर्को दुईटा छ, दुईटाबाट छान्नु नि राम्रो कुन चाहिँ।
यस्तो भरे अब।
फाइनल्ली अब रिना बहिनीलाई thank you, मेरो बहिनी रुन्ची। ए, यता पनि अब।
कति दिन पालेको छु, थाहा छैन?
बिचरा।
प्रेग्नेन्ट हुँदादेखिको
हो त, केयर गरेको, कति केयर गरेको बिचरा।
जन्माउँदा रातभरि रुँगेको।
दुध खुवाइदेऊ उ त्यहाँ।
भर्खर त खाएको।
अँ, धेर त हुन त। कतिपट्टि खुवाउनु नानी यिनलाई?
मैले त चार खेप खुवाउँछु है।
ए, बिहान दिउँसो।
किनभने यिनीहरू सानोमा 3 महिनासम्म।
मलाई त 2-2 घन्टामा खुवाउनु भन्दै थियो हिमा त झन्। पुरै अब डक्टरहरू पनि छन्।
थालमा हाल्यो नि चकचक।
ऊ, करङ करङ गरेर खाँदैछ यिनीहरूले। ल, ल, ल।
खान थालेछ।
लु, करङ करङ गर्दैछ, लु। आइज, यता खा, यता खा। ल, ल, यहाँ खा।
चिन्नु, यसलाई चिन्नुहुन्छ?
खा।
मिसिँदैन होला नि।
मिसिँदैन हौ, के मिसिनु?
उयो हात खुट्टाले चिन्छ हौ।
अँ हौ, त्यो अलिकति सेतो छ भनेर पुग्यो।
नानी, आइज ल।
हो र? फेरि के भन्छ हौ?
अँ, हुन्छ अब।
ल गाइज, फाइनल्ली चाहिँ हाम्रो नयाँ मेम्बर आइसकेको छ होइन, नयाँ हो एकदमै। आजबाट चाहिँ नि हाम्रो फ्यामिलीमा जोइन भइसकेको छ। 45 डेज ए, 43 डेज है। आज 45, 43 डेज भयो, भएको हो। अनि यो चाहिँ स्पेसल thanks goes to एकदमै मेरो प्यारो साथी धनराज थापा मगर र रिना बहिनीलाई, जसले चाहिँ यो चाहिँ गिफ्ट गर्नुभएको छ हाम्रो लागि होइन। एकदमै धेरै धेरै धन्यवाद। एकदमै I feel so good क्या एकदम। यहाँ हेर्नु कति एकदमै कस्तो खतरा छ क्या यो, लाइक हुन्छ नि, यहाँ हेर्नु न।
ज्ञानी भएपछि।
ज्ञानी छ, सो क्युट क्या। ल, हाम्रो नयाँ मेम्बर थपिएको छ साथीहरू होइन। अब आजको अहिले चाहिँ अब ज्याक पनि आएर हेर्दैछ उसको बहिनी आएकोमा। उसले पनि ज्याक पायो, बुढा को आयो भन्दै होला। ज्याक, तिम्रो बहिनी आइसक्यो त। ल, ज्याकको बहिनी आइसक्यो। विकेश पनि सुपर एक्साइटेड एकदमै एकदमै खुसी भइरहेछ।
है।
खोइ त अनि फुपू फुवाजुलाई thank you भनेको।
Thank you फुपू, फुपू अनि के फुपाजु। Thank you so much.
Vikesh पनि खोइ त thank you भनेको।
एकदम thank you.
ल। गाइज, अब आज चाहिँ यति भन्दै म आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु होइन। आजको सिलगढीको यात्रा पनि एकदमै थकित भयो। अन्त आउँदा आउँदै अनि बहिनीले फोन गरेर चाहिँ, दाइ यो तपाईँलाई एउटा गिफ्ट छ लगेर जानु भन्यो। अनि अनि ठ्याक्कै यही कुरा गरेर ठ्याक्कै अब अनि यो त्यहाँ बहिनीकोमा गएर अनि एकछिन बसेर अनि चियाहरू खाएर लिएर आइयो।
मम्मीलाई सोध, मलाई।
र आजको यो भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु र भोलि फेरि नयाँ भिडियोसहित फेरि म उपस्थित हुने। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार, गुड नाइट।